तारिकको कुरा गऱ्यौँ र हाम्रो मिश्र सरले भन्नुभयो कि कसरी चाहिँ आप चोरीको सामान चोरिएको एउटा सम्पत्ति चोरिएको मान्छेले फिर्ता पाउँदा पनि दस्तुर तिर्नुपर्ने मुलुक हो हाम्रो को चरणमा रहन्छन्। अब त्यो फैसला कार्यान्वयनको कुरो त हाम्रो यस्तो पेपरमा आउनु पर्दछ। यसमा भन्नुपर्दछ कि हाम्रो कुरो कि व्यवसायको चाहिँ जुन एउटा उद्देश्य हो त्यो चाहिँ बहस गर्ने मात्र त होइन, गरेको निर्णयको कार्यान्वयन अन्तिम दिनसम्म चाहिँ कसरी अब एउटा कानुन व्यवसायीले त्यो विषयको पृष्ठपोषण गर्दछ त्यतापट्टि पनि हेर्नु पर्दछ। एउटा छुटेको कुरो म त्यो पनि भन्दछु। अर्को एकदमै महत्त्वपूर्ण कुरो केस म्यानेजमेन्ट। हामीहरू जस्तो भनौँ गोला प्रथा, गोला प्रथा त न्यायाधीशहरू बिचमा यो जुन स्वार्थ र हितहरूको कुराहरू छन् त्यसको लेनदेन मात्र भयो। वकिलहरूलाई पनि एउटा के भयो भनेदेखि यो विवाद समाधानको एउटा बाटो देखियो जो हिजोभन्दा आज राम्रो भएको छ। मान्छेको ज्ञानलाई, विज्ञानलाई, क्षमतालाई, उसको व्यावसायिकतालाई गोला प्रथामा दिने भनेको हाम्रो इज्जतको त्यो लेभल चाहिँ के हो त्यसबाट थाहा हुन्छ। म त्यो कुराका लागि बेस्ट हो जुन कुरो मैले पढेको छ, जुन कुरो मैले गरेको छु, जसमा मेरो ट्र्याक रेकर्ड छ र साँच्चीकै चारजनाले भन्न सक्छ कि यो मान्छेले बोल्यो भने यो विषयमा राम्रो। अड्डा अदालत त भयङ्कर सक्षम रहेछन्, न्याय कस्तो गर्छन् थाहा छैन, तर न्यायालयमा एउटा पनि ब्याकलग छैन। डिसिजन हुन नसकेर थन्किएका केस त देखिँदै देखिँदैनन्। स्टेबिलिटी हो। तपाईँले पढ्दाखेरि पनि त्यही बुझ्नु पर्यो, मैले पढ्दा पनि त्यही बुझ्नु पर्यो, अनि न्यायाधीशले पढ्दा पनि त्यही बुझ्नु पर्यो, अनि पो त वकालत एउटा व्यवसायका रूपमा इस्टाब्लिस हुन्छ। इन्डियामा छ, हामीलाई पनि चाहियो भनेको भए यो बहस गर्नुको अर्थ भएन। हामी माथि भएको एउटा लाइब्रेरीलाई आजसम्म डिजिटाइज गर्न सकेको छैनौँ। अहिले त अदालत मान्छे जानै चाहँदैन। किन जान चाहँदैन भने वकिल महँगो छ भन्छन्। किनभने हामीलाई त्यो ट्रान्सप्यारेन्सी भन्ने कुरो थाहा पनि छैन र जवाफदेहिता भन्ने कुरो थाहा पनि छैन। मैले भने मङ्गलबार किन, आजै गरौँ न, आज फ्राइडेको दिन म फ्री छु, म आउँछु भनेर। अनि उनले के भने भनेदेखि अब सामान्य रूपमा जानेकै कुरा हो, तर हाम्रो संस्कृतिका कारणले गर्दा त्यस्तो भइदिन्छ अनि न्यायिक क्षेत्रमा चाहिँ सुधार हुन सकेको छैन। र हाम्रो देश कस्तो हो भने अदालतले परमादेश जारी गर्छ, यो महिलाको सन्तानलाई श्रीमानको नाउँ नसोधिकन नागरिकता दिनु भनेर त्यो फैसला लिएर अर्की महिला अदालत के अरे सिडिओ अफिसमा जाँदा तिम्रो नाउँमा आएको हो नि त यो फैसला, अर्को लिएर आउनु त आउनु पर्यो नि कि special leave to appeal भनेको के हो भनेर। अनि त्यो शब्द थाहा नभएको कारणले गर्दा अनि ट्रान्सलेसन गर्दा गलत परेको। तदेखि फैसलाहरू हामी कहाँ अब कस्तो चलन आयो भने फैसलाको पनि एडभान्स हुन लाग्यो। अब फैसला त्यस्तो होइन, हामी बरु यो प्रणाली धान्न सकिँदैन भने फ्रेन्च प्रणालीमा जान सकिन्छ। लास्टको मान्छेलाई एउटा सुविधा हुन्छ, धेरै बोल्नु पर्दैन अरूले स्पष्ट रूपमा राखिसकेको कुराहरूबाट। म अलिकति यो जुन विषयवस्तु छ नि, न्यायालयको पुनर्संरचना तथा कानुन सुधार लाई यसलाई अलिकति स्कोपिङ गर्नुपर्छ जस्तो लाग्दछ मलाई। के स्कोपिङ भन्नाले के भने हामीले एउटा कुरा जुन अहिले ल्याएको छ नि यो स्वतन्त्र कानुन व्यवसायी मञ्चबाट यो ल्याएको जुन एउटा अवधारणा छ या सुधारका जुन विषयवस्तुहरू छन् त्यो चाहिँ कानुन व्यवसायीको दृष्टिकोणले आएको छ। कानुन व्यवसायको दृष्टिकोणमा न्यायिक प्रक्रियाहरू, न्यायालय, यसभित्रका चाहिँ समस्याहरूलाई हेर्न खोजिएको छ, जो अधिकांश अवस्थामा राम्रा विषयवस्तुहरू छन् र जे चाहिँ सिफारिस गरिएको छ छलफल योग्य विषयहरू हुन्। मैले चाहिँ अलिकति त्योभन्दा फरक दृष्टिकोणले हेर्दछु, किनभने यदि न्यायमा सुधार गर्ने हो भने हाम्रा कुराहरू यति मात्र हुँदैनन्। यो त केवल व्यावसायिक कुरा भयो। व्यवसाय चलाउनका लागि या यसको एउटा मान इज्जत, यसको जुन सुविधा या न्यायकै कुराहरू पनि, तर व्यावसायिक दृष्टिकोणमा आधारित भएर आएर मात्र पुगेन।
त अलिकति ठुलो क्यानभासमा जाने हो भने के गर्ने त भन्ने कुरो आउँदछ। मैले के देख्छु भने एकपल्ट टेड करिब 1-1.5 वर्ष अगाडि टेड टकमा चाहिँ मलाई एउटा न्यायालय सम्बन्धी कुनै पनि नेपालको न्याय क्षेत्रको कुनै पनि विषयमा एउटा विषयमा तपाईले जसलाई महत्त्वपूर्ण ठान्नुहुन्छ त्यसका बारेमा 15 मिनटको प्रेजेन्टेसन दिनुहोस् न भनेर मलाई अनुरोध गरिएको थियो र मैले यसो विचार गरेँ र त्यो कानुन व्यवसायी भएर विचार गरेको होइन। हुन त म पनि कानुन व्यवसायी हुँ र अधिकांश समय मेरो कानुनमै जान्छ, तर मैले चाहिँ यो न्यायमा पहुँचको कुरो छनौट गरेँ। हाम्रो देशमा न्यायको सबैभन्दा ठुलो समस्या के हो भनेर हेर्दाखेरि 15 मिनट समय मैले खर्च गर्नुपर्छ, त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जान्छ। मैले आफ्नो मुलुकका बारेमा के भन्ने भन्दा मैले पहुँचको विषय नै उठाएँ। मलाई त्यो कुरो यसमा पनि हामीले हेर्दाखेरि यो न्यायमा पहुँच भन्ने कुरोलाई अलिकति महत्त्व दिएर हेर्न सक्नुपर्दछ जस्तो लाग्दछ। नेपालमा न्यायमा पहुँचको कुरो म किन गरिरहेको छु भने कि अधिकांश मान्छेहरूले न्याय पाएको छैन र हाम्रो न्याय प्रणाली ती अधिकांश मान्छेहरूका लागि बनेको पनि होइन। अघि हामीले तारिखको कुरा गर्यौँ र हाम्रो मिश्र सरले भन्नुभयो कि कसरी चाहिँ आप चोरीको सामान चोरिएको एउटा सम्पत्ति चोरिएको मान्छेले फिर्ता पाउँदा पनि दस्तुर तिर्नुपर्ने मुलुक हो हाम्रो। त एउटा सामान्य मान्छे जो भोको छ, नाङ्गो छ, जसका लागि व्यवस्थाहरू धेरै छन्, जसले न्याय पाएको छैन, उसको दृष्टिकोणबाट न्यायालयलाई हेऱ्यौँ भने हामीले कदेखि खदेखि नै चेन्ज गर्नुपर्छ। अनि त्यो चेन्ज गर्ने एउटा पद्धतिमा हामी जाने हो भने त्यो कुरो फेरि न्यायालयको कुरो हाम्रो देशमा के परेको छ भने यो भन्ने त बार हो भनेर, बार भनेको त स्टेक होल्डर हो, बार भनेको पेसागत एउटा स्टेक होल्डर हो। हामी न्यायका स्टेक होल्डरहरू धेरै ठुलो छ र यसलाई हामीले साँच्चीकै त्यही महत्त्वका साथ हेर्नुपर्दछ जुन महत्त्व सामान्य मान्छेले न्यायका लागि दिन्छ। अनि अब एक्सेस टु जस्टिस पछि अर्को महत्त्वपूर्ण कुरो मैले देखेको के हो भने नेपालको न्यायालयको स्वतन्त्रता। यो क्रमशः हामी के देख्दैछौँ भने न्यायिक प्रक्रियाहरू केवल क्लिष्ट मात्र भएका छैनन्, त्यो पैसा उन्मुख मात्र भएको छैन। यसको न्यायको लागि जुन स्वतन्त्रता चाहिन्छ त्यो स्वतन्त्रता हाम्रा प्रक्रियाहरूबाट समाप्त हुँदै जान्छ। जुन देशमा हजारौं मुद्दा चाहिँ केवल चाहिँ यो फैसला कार्यान्वयनको चरणमा रहन्छन्, अब त्यो फैसला कार्यान्वयनको कुरो त हाम्रो यस्तो पेपरमा आउनु पर्दछ। यसमा भन्नुपर्दछ कि हाम्रो कुरो कि व्यवसायको चाहिँ जुन एउटा उद्देश्य हो त्यो चाहिँ बहस गर्ने मात्र त होइन, गरेको निर्णयको कार्यान्वयन अन्तिम दिनसम्म चाहिँ कसरी अब एउटा कानुन व्यवसायीले त्यो विषयको पृष्ठपोषण गर्दछ त्यतापट्टि पनि हेर्नुपर्दछ। एउटा छुटेको कुरो म त्यो पनि भन्दछु। अर्को एकदमै महत्त्वपूर्ण कुरो केस म्यानेजमेन्ट। हामीहरू जस्तो भनौँ गोला प्रथा, गोला प्रथा त न्यायाधीशहरू बिचमा यो जुन स्वार्थ र हितहरूको कुराहरू छन् त्यसको लेनदेन मात्र भयो। वकिलहरूलाई पनि एउटा के भयो भनेदेखि यो विवाद समाधानको एउटा बाटो देखियो जो हिजोभन्दा आज राम्रो भएको छ। मान्छेको ज्ञानलाई, विज्ञानलाई, क्षमतालाई, उसको व्यावसायिकतालाई गोला प्रथामा दिने भनेको हाम्रो इज्जतको त्यो लेभल चाहिँ के हो त्यसबाट थाहा हुन्छ। म त्यो कुराका लागि बेस्ट हो जुन कुरो मैले पढेको छ, जुन कुरो मैले गरेको छु, जसमा मेरो ट्र्याक रेकर्ड छ र साँच्चीकै चारजनाले भन्न सक्छ कि यो मान्छेले बोल्यो भने यो विषयमा राम्रो बोल्न सक्दछ, गर्न सक्दछ या दृष्टिकोण चाहिँ कायम गर्नलाई यसले कुनै न कुनै हिसाबले सहयोग गर्ला। अब हामी त त्यो परिस्थितिमा देखिएनौँ। के भयो भने गोला प्रथाबाट अब चाहिँ मेरो हैसियत चाहिँ कायम हुने भयो। कुनै न्यायाधीशले कुनै केस पाउने उसको क्षमताले होइन र, तर हामीले त्यसलाई स्वीकार गरेनौँ। अनि कुनै मान्छेले कतिपय हाम्रै सर्वोच्च अदालतमा हामी अहिले पनि राजनीतिक कारणहरू धेरै छन्, धेरै मान्छेहरू तल परे, धेरै माथि परे, न्यायाधीश को बन्ने भन्ने बारेमा जहिले पनि विवाद भयो। तथापि अदालतमा आजसम्म पनि अधिकांश मान्छेहरू राम्रै छन् सर्वोच्चको कुरा गर्ने हो भने। अब त्यस्तो अवस्थामा पनि कसैले बोल्न सकेन होइन, यो क्वालिटीका आधारमा। हाम्रो समस्या त प्रधान न्यायाधीश को हुने भन्ने पो हो त। यस्तो प्रधान न्यायाधीश जसले केस चाहिँ एसाइन गर्दाखेरि न्याय गर्न सक्दैन, ऊ त प्रधानमन्त्री नै हो, के सरी प्रधान न्यायाधीश नै हुनु भएन। त हाम्रो समस्या त त्यहाँ हो नि त। आज हामीले प्रधान न्यायाधीशको व्यक्तित्वको समस्यालाई गोला प्रथाबाट सोल्भ गर्यौँ। अब न्याय क्षेत्रमा कसरी सुधार हुन्छ? न्याय पाउनेले एउटा कर विषयका चाहिँ योग्यतम न्यायाधीशलाई हामीले चाहिँ आलीधुरको केस दिएर पठाउने अवस्था, अनि आलीधुरका लागि योग्यतम मान्छेका लागि हामी देख्छौँ कि के भनेदेखि अन्य प्रकारका केसहरू दिएर पठाउनु पर्ने व्यवस्था। अब यसले न्याय हुन्छ त? त त्यो विषय हामीले ल्याउनु पर्यो। यो गोला प्रथा भनेको वकिल, न्यायाधीश, कानुनविदहरूको बेइज्जती हो। यो त मेरिटमा आधारित सिस्टम नै होइन। त अब यो झिनो आवाज त्यो बेला पनि पुगेन, पछि पनि पुग्दैन। केस म्यानेजमेन्टको कुरा गर्दाखेरि म भन्दछु, हामी कहाँ केस म्यानेजमेन्ट किन हुन सकेको छैन? किन हामी यतिमा कुनै मान्छेले 2 वर्ष 3 वर्ष चाहिँ एउटा फैसलाका लागि पर्खिनु भनेको कुनै हालतमा पनि जायज छ त? या त निर्णय गर्ने मान्छे असक्षम छन्, या त हामी व्यवसाय गर्ने मान्छे असक्षम छौँ, या हामी त्यो दाबी गरिरहेको छौँ जुन हामी होइनौँ। अब त्यो दृष्टिकोणले हेऱ्यौँ भने अनि यो समस्याको समाधान भेटिन्छ, होइन भने अब अघि पनि कुरा आयो, अब फर्छौट गरिदिउँ भनेर। फर्छौट गर्न त के भयो रे? तपाईँको एकजना, मैले अहिले ठ्याक्क नाउँ सम्झिनँ, अघि पनि म सम्झिन कोसिस गरिरहेको थिएँ कि यो एकजना करिब करिब यो चन्द्र शमशेरको पालातिरको कुनै एउटा ब्रिटिस भिजिटरले नेपालका बारेमा जसले किताब लेखेका छन्, उनले के लेखेका छन् भने मलाई त अचम्म लाग्यो। नेपालको अड्डा अदालत त भयङ्कर सक्षम रहेछन्, न्याय कस्तो गर्छन् थाहा छैन, तर न्यायालयमा एउटा पनि ब्याकलग छैन। डिसिजन हुन नसकेर थन्किएका केस त देखिँदै देखिँदैनन्। 7 दिन, 10 दिन, 15 दिन the case is solved. अब हामीले यदि त्यही मात्र स्ट्यान्डर्ड हो भने त्यो राणाकालीन स्ट्यान्डर्ड हो, मोडर्न जस्टिसको स्ट्यान्डर्डले त्यसलाई स्वीकार गर्न सक्दैन। अनि अर्को लिगल एजुकेसनको कुरो, कानुनी शिक्षा। त कानुनी शिक्षा यो हाम्रो सबै समस्या जो देखिएको छ, काहीँ न काहीँ त हाम्रो शिक्षा दीक्षाकै कारण होला नि त। हामीले के पढ्यौँ, कस्तो पढ्यौँ, कसले पढाए, कसरी पढाए, कस्तो गरी हाम्रो जाँच लियो, कसरी बारमा प्रवेश गऱ्यौँ र कुन रूपमा हामीले आफ्नो कुराहरू, आफ्नो एउटा व्यावसायिक क्षमता प्रदर्शन गर्दैछौँ, त्यो कुरो त कहिले पनि हामीले छलफल नै गर्न चाहेनौँ। न्यायमा सुधार गर्ने हो भने लिगल एजुकेसनमा पनि सुधार चाहिन्छ र त्यो त्यहाँबाट यदि कुनै समस्याको समाधान हुने हो भने यहाँबाट हुन सक्दैन। त त्यहीँबाट गर्ने कुराहरू धेरै क्षमताका कुराहरू छन् र त्यो क्षमताका कुराहरूमा हामी प्रवेश गर्नै सकेका छैनौँ। त हामीलाई अब म पनि युनिभर्सिटीसँग सम्बन्धित छु, तर जहिले पनि के लाग्दछ भने कि हाम्रो समाज धेरै अगाडि गइसकेको छ, तर कानुन व्यवसाय हाम्रो धेरै पछाडि छ। त धेरै जसो कुराहरूमा हामीले कानुनलाई अगाडि कानुनको सबैभन्दा ठुलो गुण भनेको प्रेडिक्टेबिलिटी हो। तपाईँले पढ्दाखेरि पनि त्यही बुझ्नु पर्यो, मैले पढ्दा पनि त्यही बुझ्नु पर्यो, अनि न्यायाधीशले पढ्दा पनि त्यही बुझ्नु पर्यो, अनि पो त वकालत एउटा व्यवसायका रूपमा इस्टाब्लिस हुन्छ। कुनै फाइल आउँछ, मैले भन्छु होइन तिमी मुद्दा नगर, एडिआरमा जाऊ। किन भन्छु भने कि मुद्दामा जोखिम छ, एडिआरमा त तिमीले लेनदेन गर्ने हो, धेर थोर मिलाउन सकिन्छ, नरम गरम। अब त्यो भन्नका लागि जे जुन संस्कार चाहिन्छ त्यो मैले पाएकै छैन, मलाई दिएकै छैन भने निश्चित रूपमा मैले त हरेक क्लाइन्टलाई अदालतमा गएर झोस्न चाहन्छु, किनभने केही न केही बेनिफिट मैले पनि पाउँछु। अनि न्यायालयको पनि त्यही नै हो। हामी जुन अब धेरै न्यायाधीशहरूको किन यो गोला प्रथामा विरोध भयो भने के अरे यो न्यायाधीशले साइन गर्दाखेरि त्यो हाम्रो पेशीको सिस्टममा विरोध भएको कारण के भन्दा एगाठे यति राम्रो केस त मैले कहिले नपाउने भएँ। त्यही हो, एउटा कुण्ठा छ त्यसमा कि मलाई बाहेक गरियो, मलाई अपर्च्युनिटी दिएन। यस कारणले होइन कि मैले मेरो क्षमता प्रयोग गर्न सकिनँ, यस कारणले हो कि भाग शान्ति मलाई आएन। अब त्यस्तो कल्चरबाट हामीले न्यायिक सुधार कसरी गरौँला? टेक्नोलोजीको कुरो अहिले हाम्रो जुन ढिलाइ भइरहेको छ, अब टेक्नोलोजीको कुरो हामी अघि जुडिसियल एकाडेमीको कुरा यहाँनिर धेरै महत्त्वपूर्ण कुरा छ। अब लयरहरूको एकाडेमी चाहियो, अब अमेरिकामा छ, बेलायतमा छ, इन्डियामा छ, हामीलाई पनि चाहियो भनेको भए यो बहस गर्नुको अर्थ भएन। हामी माथि भएको एउटा लाइब्रेरीलाई आजसम्म डिजिटाइज गर्न सकेको छैनौँ। त्यो किताबमा संसारमा आज कानुनको हरेक ब्रेन जसलाई चाहिन्छ उसले चाहिँ यो के भने लेक्सस नेक्सस हेर्दछ, उसले वेस्टको पब्लिकेसनहरू हेर्दछ, उसले अब संसारमा भएका चाहिँ हामीले सजिलोसँग उपलब्ध गर्न सक्ने कानुनी ज्ञान जो कम्प्युटरबाट ट्रान्सफर हुन्छ त्यो हामी कहाँ आइसकेको छैन, त्यति हामीले गर्न सकेको छैन। भइरहेका पुस्तकहरूको त्यसलाई चाहिँ आर्काइभिङ गर्न सकेको छैनौँ, त्यसको चाहिँ क्याटलग बन्न सकेको छैन, कुन किताबमा के छ भन्ने कुरो हाम्रो नेपालको कुनै लाइब्रेरी इन्क्लुडिङ काठमाडौँ युनिभर्सिटीमा पनि त्यो किताबको नाउँ हेरेर कन्टेन्ट थाहा हुँदैन। अनि हामीले चाहिँ लयर्स एकाडेमी चलाउन सक्छौँ त? चलाए पनि त फेरि एउटा इन्स्टिट्युसन क्रिएट होला, तर हामी इनोभेसन गर्न सक्छौँ, हाम्रो व्यवसायलाई अपग्रेड गर्न सक्छौँ, न्यायालयको क्वालिटी बढाउन सक्छौँ? मलाई त्यस्तो लाग्दैन। बरु के गर्न सकिन्छ भने यो जुन नेसनल जुडिसियल एकाडेमी छ त्यसमा वकिलहरूको प्रतिनिधित्व कानुन व्यवसायको जसरी न्यायका लागि न्यायालयका लागि सोचिएको छ, हाम्रा लागि पनि सोच्ने व्यवस्था हुनुपर्छ। हाम्रो रिप्रेजेन्टेसन बढाउनुपर्छ, डिसिजन मेकिङमा बारको पनि चाहिँ एउटा भोइस काउन्ट हुनुपर्छ भन्यो भने त्यो गर्न सकिने एफोर्डेबल र हाम्रा लागि उचित उपाय पनि होला जस्तो लाग्दछ। टेक्नोलोजीलाई यदि राम्ररी हामी इन्डक्ट गर्न सक्यौँ भने हाम्रो लिगल प्रोफेसन धेरै राम्रो प्रोफेसनको रूपमा जान सक्दछ। र अहिलेको हाम्रो जुन क्लियन्टल छ कि कानुन व्यवसाय के अरे का जुन सेवाग्राहीहरू छन् उनीहरू चाहिँ धेरै गुणा बढ्न पनि सक्दछन्। अहिले त अदालत मान्छे जानै चाहँदैन, किन जान चाहँदैन भने वकिल महँगो छ भन्छन्। मलाई लाग्दछ वकिल महँगो भन्दा पनि न्यायिक प्रक्रियाका अनिश्चितताहरू बढेका छन्, टेक्नोलोजीले त्यसलाई मद्दत गर्दछ, त्यो पनि हाम्रो एउटा विषयवस्तुको रूपमा लिन सक्छौँ होला। अनि एडिआरको कुरो, हाम्रो एडिआर सुरुमा जब हामी मेलमिलापको एउटा कल्चर देशमा सुरु भयो, बडो उत्साह थियो, तर त्यो त्यही रूपमा अगाडि बढ्न सकेन। किनभने त्यसलाई त्यो एउटा सिस्टम बनाउँदाखेरि कानुन व्यवसायलाई हेर्न सकिएन, त्यसलाई कसरी संस्थागत गर्ने, त्यसको बेनिफिट कसरी लिने, कसरी मान्छेलाई यो सम्म तुल्याउने कि अदालत नभएका ठाउँमा पनि कानुन व्यवसाय चल्न सक्दछ भन्ने हिसाबले सोचिएन। अनि त्यसले गर्दा अहिलेसम्म अगाडि जान सकेको छैन। हामीले एडिआरको कुरोलाई पनि जुडिसियल रिफर्मको विषयमा ल्याउनुपर्छ। र सबैभन्दा ठुलो त ट्रान्सप्यारेन्सीको कुरा हो, पारदर्शिताको कुरो र सँगसँगै जवाबदेहिताको कुरो। हामी कहाँ जवाफ जस्तै भनौँ, सर्वोच्च अदालतले फैसला गर्दछ, रजिस्ट्रारको इन्टरभ्यू आएको हुन्छ, यो आमाको कुरो मामासँग सोध्ने कहीँ चलन हुन्छ न्यायमा? हुँदैन। कुनै न्यायाधीशले आज एउटा फैसला गरेको छ, भोलि प्रेस कन्फरेन्स गरेर मैले यो कारणले गर्दा यो फैसला गरेँ भन्न मिल्छ? आफ्नो फैसलाको व्याख्या गर्न मिल्छ? यतिका प्रोफेसरहरू देशमा किन चाहिए? अनि यो कानुन हामी यो जुन 22,000 लयर भएको देश, न्यायाधीश या न्यायिक प्रक्रियाका मान्छेहरूले बोल्नु पर्दछ त? बोल्दैन। किनभने हामीलाई त्यो ट्रान्सप्यारेन्सी भन्ने कुरो थाहा पनि छैन र जवाबदेहिता भन्ने कुरो थाहा पनि छैन। यो कुनै पनि विदेशी, मैले यस्तो फोरममा पहिले पनि भनेको छु कि एउटा मेरो आफ्नो अनुभव छ, म चाहिँ इस्ट टिमोरमा के भनेदेखि अलि यो शान्ति प्रक्रियाहरू टुङ्गिसकेको थियो र उनीहरू इन्स्टिट्युसन बिल्डिङको प्रक्रियामा छिरिसकेको बेलामा म पनि एउटा एक्सपर्ट भएर गएको थिएँ र एकजना इन्टरनेसनल जज थिए, किनभने उनीहरूले लोकल जजहरूलाई त्यो बेला राखेनन्, किनभने बायसको इस्यु धेरै स्ट्रङली आएको थियो। त उसले गरेको फैसला रहेछ। म चाहिँ त्यहाँको अख्तियार सरहको एउटा प्रोभेडोरिया भन्ने इन्स्टिट्युसन हुन्छ, त्यसको काम गरिरहेको थिएँ र त्यही सम्बन्धमा त्यो इन्टरनेसनल जजलाई गएर मलाई तिम्रो यो फैसला मैले त्यति बुझिनँ, मलाई यो देशको हिस्ट्री त्यति थाहा छैन, एक्सप्लेन गरिदिन्छौ भनेको। उसले भन्यो ठिकै छ, तिमी मङ्गलबार आऊ। अनि मैले भने मङ्गलबार किन, आजै गरौँ न, आज फ्राइडेको दिन म फ्री छु, म आउँछु भनेर। अनि उनले के भने भनेदेखि अब सामान्य रूपमा जानेकै कुरा हो, तर हाम्रो संस्कृतिका कारणले गर्दा त्यस्तो भइदिन्छ। मैले भने होइन आजै भइहाल्छ नि भनेको। उसले हेर म जज हुँ, मैले गरिसकेको फैसलाका बारेमा यदि व्याख्या नै गर्नु पर्यो, युएनकै मान्छेका अगाडि गर्नु पर्यो भने पनि मैले त्यो चाहिँ प्रतिपक्ष के अरे हाम्रो प्रत्यार्थीलाई झिकाउनु पर्छ, उसको वकिल या उसको उपस्थितिमा मात्र मैले व्याख्या गर्छु। हेर्नु, न्यायको मर्यादा भनेको त्यो हो। मलाई अलिकति लाज पनि लाग्यो, किनभने त्यो मैले पहिलो कुरो त इन the first place त्यो भन्नै उसँग अनुरोध गर्नै हुँदैन थियो कि किन इन्सिस्ट गर्नु हुँदैन थियो। तर अब हाम्रो कल्चर त्यस्तो छ कि त्यो सामान्य कुरो जस्तो लाग्यो। तर अनि त्यो स्ट्यान्डर्डबाट हेऱ्यौँ भने जवाबदेहिताको कुरो हाम्रो ठाउँ ठाउँमा आउँछ। अनि यो जवाबदेहितालाई निर्वाह गर्न नसकेका कारणले पनि अनि न्यायिक क्षेत्रमा चाहिँ सुधार हुन सकेको छैन। र हाम्रो देश कस्तो हो भने अदालतले परमादेश जारी गर्छ, यो महिलाको सन्तानलाई श्रीमानको नाउँ नसोधिकन नागरिकता दिनु भनेर त्यो फैसला लिएर अर्की महिला अदालत के अरे सिडिओ अफिसमा जाँदा तिम्रो नाउँमा आएको हो नि त यो फैसला, अर्को लिएर आउनु त भनेर भन्छ। हामी कहाँ के छ भने अब नाङ्गो मान्छेलाई के लाज हुन्छ, लाज त लुगा लाउनेलाई हुने हो नि। अनि एउटा इक्जाम्पल चाहिँ हामी लिन सक्दछौँ त्यो इस्युलाई। त अदालतले बोलिसकेपछि कानुनहरू संशोधन भए भन्ने ठानिनुपर्छ नि त, अनि परम्पराहरू पनि संशोधन भए भन्नुपर्छ, त्यस्तो हुन सकेन। अब फाइनल्ली म भन्छु, अघि भने इन्फोर्समेन्ट अफ जजमेन्ट सबैभन्दा ल प्रोफेसनको चाहिँ चुनौती भनेको के हो भने एउटा वकिलले 2 वर्ष खर्च गरेर 1.5 वर्ष खर्च गरेर एउटा फैसला गराएको हुन्छ, अनि त्यसको कार्यान्वयनमा चाहिँ यति लामो अवधि लाग्छ कि भविष्यमा अर्को क्लाइन्ट पनि दैलो हेर्न आउँदैन, किनभने उसलाई लाग्दछ ओ यहाँ त फसिने रहेछ, पहिले कुखुरा गयो, त्यसपछि पाठो गयो, त्यसपछि गाईबस्तु गए, त्यसपछि घर गयो, बल्ल न्याय त पाइयो, जे भए पनि शिर त मेरो उचै छ भनेर भन्छ। त्यति बेला उसलाई के भनेदेखि थाहा हुन्छ न्याय त पाइयो, तर त्यो न्याय अब कहिले आएर दैलोभित्र छिर्ने त्यो थाहा छैन। अनि यसका लागि हामीले हेर्नु पर्यो। मैले यति चाहिँ खालि हाम्रो संरचनागत रूपमा यो न्यायालय पुनर्संरचना तथा कानुन सुधारका यी विषय यदि हामीले यो कुरालाई सँगसँगै राखेर हेऱ्यौँ भने प्रोभाब्ली हामीले अनि एउटा कानुन व्यवसायीको हिसाबले मात्र होइन, एउटा चाहिँ न्याय व्यवसायीका रूपमा अनि मात्र हामीले यी सबै कुरालाई न्याय गर्न सक्छौँ। अब एक दुईवटा फन्डामेन्टल कुराहरू यसमा आएको धेरै कुरो राम्रै छ, मैले धेरै समय लिन्न। न्यायिक समितिका बारेमा भन्नुभयो, एकदमै राम्रो कुरा हो। न्यायिक समितिमा अब संविधान संशोधन गरेर गर्ने भनेको अलिकति चुनौतीपूर्ण होला, तर त्यो एउटा राम्रो सुझाव छ। एउटा अब हामी क्षेत्राधिकारको कुरो, मुद्दा दोहोऱ्याएर हेर्ने भन्ने कुरो हाम्रो फन्डामेन्टल्समा जानु पर्यो के हामीहरूले, कि मुद्दा दोहोऱ्याएर किन सर्वोच्च अदालतलाई त्यो अधिकार दिइन्छ भने कि अब यो हाम्रो न्यायिक ल्याडरमा अन्तिम एउटा दैलो न्यायको सर्वोच्च अदालत हो। अब सर्वोच्च अदालतले कुनै कुरालाई अपिल गर्न पाइँदैन, तर दोहोऱ्याउनु पर्ने आवश्यकता छ भने उसको विवेकमा छोड्नु ठिकै हो, तर सम्बन्धित अदालतलाई नै त्यो अधिकार दिँदा त्यो सैद्धान्तिक रूपमा मिल्दैन होला। हामी यहाँनिर अघि उसले भन्नुभयो के भनेदेखि कि हामी यो पुनरावलोकन र रिभ्यू, यो दुईटा शब्दहरू, एउटा पुनरावलोकन, अर्को के शब्द थियो, दोहोऱ्याइ पाऊँ। अब त्यो भएको के हो भने अङ्ग्रेजीमा प्रयोग हुँदा स्पेसल लिभ टु अपिल भनेर भनिन्छ। अनि पहिलेको पञ्चायती संविधानको ट्रान्सलेसन गर्दा त्यो करेक्टली ट्रान्सलेट गरेको थियो। पछि चाहिँ हाम्रो ट्रान्सलेटरहरू पनि एक्टिभिस्टहरू हुन लागे, व्यावसायिक होइन। अनि त्यसले गर्दाखेरि अब थाहा हुनु पर्यो नि कि स्पेसल लिभ टु अपिल भनेको के हो भनेर। अनि त्यो शब्द थाहा नभएको कारणले गर्दा अनि ट्रान्सलेसन गर्दा गलत परेको हो। तर स्पेसल लिभ टु अपिल भनेको त्यो पर्मिसन लिएर अपिल गर्ने, अब त्यो स्ट्यान्डर्डमा मुद्दा दोहोऱ्याउने हो। मलाई लाग्दछ त्यसको बारेमा अलिकति क्रिटिकल्ली सोच्नुपर्छ, अब व्यवसायको हिसाबले पनि सोच्नु पर्ला। अर्को अब के भनेदेखि रिट जुरिडिक्सनको कुरो, यो रिट जुरिडिक्सनकै कुरा के हो भने हुन त अघि टिकारामजीले पनि भन्नुभयो, उहाँले एकदम दुरुस्त भन्नुभयो, त्यसमा व्याख्या गर्नु जरुरी छैन। तर कानुन हामीले चाहिँ संविधानको एउटा इम्पोर्टेन्ट प्रोभिजन चाहिँ के हो भने कि जति राइट्सहरू दिएका छन् ती राइट्सहरू स्टेटको विरुद्धमा दिएको हो, राज्यको विरुद्धमा दिएको। त राज्य हो कि होइन कुनै पनि चाहिँ निकाय भन्ने कुरो के का आधारमा थाहा हुन्छ भने या त त्यो राज्यको तलबमा बसेको हुन्छ, या राज्यको नियन्त्रणमा बसेको हुन्छ, या राज्यको सुपरभिजनमा बसेको हुन्छ, या राज्यको चाहिँ डन्डा प्रयोग गरेको हुन्छ। अब यी कुराहरू हो भने त्यो स्टेट हो। अनि त्यो स्टेट विरुद्ध राइट्सको प्रोटेक्सनका लागि रिट जुरिडिक्सन दिएको हुनाले अब फन्डामेन्टल्ली हामीले त्यो चाहिँ जुरिडिक्सन सबैलाई दिन मिल्दैन। अहिले नारायणजीले पनि भन्नुभयो कि अमेरिकन सिस्टममा उनीहरूले फेडरल चाहिँ कन्करेन्ट जुरिडिक्सन भन्छन्। मेरो पावर यदि मैले चाहन्छु भने मैले चाहिँ दिन सक्दछु, तर त्यसका लागि त अब कानुनको रीतिथिति मिलाउनु पर्यो, जो हामी कहाँ चाहिँ अहिले त्यसरी सोचिएको छैन। किनभने त्यो मोडल नै बरु तपाईँले केही लेखेर यसो पब्लिक गरिदिनु भयो भने कम्तीमा पनि छलफलको एउटा आधार चाहिँ तयार हुन सक्दछ जस्तो लाग्छ। अनि अब एउटा अर्को यो वरिष्ठ दिने भन्ने कुरो, यो वरिष्ठ किन दिने भन्ने कुरो चाहिँ सर्वोच्च अदालतको विवेकमा आधारित हो। त विवेक भनेको आर्बिट्रेरी त हुन सक्दैन, त्यसको आधारहरू चाहिँ क्लियर हुनुपर्दछ। तर अब त्यसलाई चाहिँ हामीले डिसेन्ट्रलाइज गर्ने भनेर भनिदिँदाखेरि त्यसको चाहिँ मर्यादा त्यही रूपमा नरहन सक्दछ। हामी अहिले बेलायतको कुरो आयो, क्युसी भनेर भन्दछन्। हाम्रो चाहिँ प्रोफेसर सूर्य सुवेदी उहाँ चाहिँ बेलायतको क्युसी हो। अनि क्युसी भएका कारणले गर्दा उहाँले चाहिँ के हो भने यति प्रिभिलेजहरू पाउनुहुन्छ युकेभित्र, जुन चाहिँ हाम्रो वरिष्ठहरूले पाउन सकेका छैनन्। किनभने अब वरिष्ठ दिँदा एउटा प्रचलन चाहिँ सुरु गरियो, तर त्यसले दिने विशेषाधिकारहरू केवल बहस गर्दाखेरिको चाहिँ एउटा त्यो ऱ्याङ्किङ बाहेक अन्य अवस्थामा सोचिएन। जबकि सोसाइटीले यदि कोही मान्छे वरिष्ठ हो भनेर दिएको छ भने सोसाइटीले त्यो भाडा तिर्नुपर्छ, कसरी तिर्ने भन्ने कुरोको स्ट्यान्डर्ड पनि हामी छलफल गर्न सक्दछौँ यो पुनर्संरचना र कानुन सुधारको विषयहरूमा। एउटा त्यो पनि मैले देखेँ। अब कति राम्रा कुराहरू पनि छन्, जस्तो न्याय परिषदमा परेको उजुरी सेटलमेन्टको कुरो या के भनेदेखि फैसलाहरू। हामी कहाँ अब कस्तो चलन आयो भने फैसलाको पनि एडभान्स हुन लाग्यो। अब फैसला त्यस्तो होइन, हामी बरु यो प्रणाली धान्न सकिँदैन भने फ्रेन्च प्रणालीमा जान सकिन्छ। उनीहरूले almost like a standing order, ठाडो आदेश जस्तो तत्कालै फैसला गर्दछन्, त्यो सार्वजनिक गरिन्छ। त्यसको कारण के हो भने हामी चाहिँ सर्वोच्च अदालतको ल मेकिङ भूमिकालाई धेरै महत्त्व दिन्छौँ, तर ल मेकिङ भनेको 4 महिना 6 महिनामा यदि फैसला आउने हो भने त्यो न्यायको जोखिम धेरै हुने भयो, एकदमै धेरै हुने भयो। र हिजो फैसला गर्दाको जुन एउटा पोइन्ट अफ भ्यू छ, त्यो फैसला लेखनको अवस्थामा त्यो पोइन्ट अफ भ्यू चाहिँ चिप्लिएर गइसकेको हुन्छ, अरू कुराले थिचिसकेको हुन्छ, त्यो चाहिँ आर्बिट्रेरी हो।
त्यो इक्विटेबल पनि भएन, त्यो समानतामा आधारित छैन। हामीले त्यो भन्न सक्नुपर्छ। बरु गर्न सकिँदैन भने धेरै लामो चाहिँ किन फैसला लेख्ने, फैसला एकदमै चाहिँ सटिक एक पेज दुई पेजमा लेखौँ र त्यति मात्र लेखौँ जतिलाई चाहिँ हामी भर गर्न सक्दछौँ फ्याक्टका रूपमा पनि कानुनका रूपमा पनि। त त्यो कुरालाई हामीले यदि हाइलाइट गऱ्यौँ भने त्यसले पनि सहयोग हुन्छ होला। र एउटा राम्रो कुरो चाहिँ यहाँ के आएको छ भने देवानी मुद्दामा बेपत्ता भएको प्रतिवादीको म्याच सूचना भनेर एउटा कुरा नि, यस्ता कुराहरू हामीले चाहिँ के छ भने यो अन्याय जहाँ हुन्छ र त्यो अन्याय यदि इन्डिजेन्ट पार्टीलाई परेको छ जोसँग कौडी छैन भने राज्यले जिम्मेवारी लिनुपर्छ के। हामीले चाहिँ त्यो के भने वकिल भनेको त एउटा इन्फर्मड एडभाइजर हो नि त। त हाम्रो व्यवस्था यस्तो हुनु पर्यो कि त्यो वकिलको सिफारिस मार्फत अनि राज्यले यस्ता कुराहरू निर्वाह गर्नु पर्यो। हाम्रो राज्यको के भयो भने आजकल यो फेडरल सिस्टम भएका कारणले गर्दा बिचरा गाउँघरमा अब यति हरेक कुरामा ट्याक्स तिर्ने पद्धति आइसक्यो, होइन भने उनीहरू चल्नै सक्दैनन्, त्यो सस्टेनेबिलिटीको इस्यु आउँछ। त त्यसरी ट्याक्स असुल्ने राज्यले अनि एउटा गरिब र धान्न नसक्ने मान्छेलाई यस्तो किसिमको सुविधा पुर्याउन सक्दैन त, गर्छ नि उसले। त के हो भने त्यसका लागि हामी त्यो राज्यलाई इन्गेज गर्ने सिस्टममा जानु पर्यो। अब भनौँ जसरी मेलमिलापको लागि एउटा चाहिँ प्रामाणिक अङ्क तोकिएको छ होइन, त्यो त्यसै गरी यसका लागि पनि गर्न सकिन्छ। कुन रूपमा गर्ने भन्ने कुरो त पोलिसी डिबेट गर्नु पर्ला, हामीले एउटा पक्षले मात्र उभिएर भन्न सक्ने कुरा होइन। र हाम्रा धेरैजसो चाहिँ न्यायको अब अन्तिम पोइन्टमा आएँ म। हाम्रो जब अहिले नेपालमा के भइरहेको छ भने आफ्नो हामीसँग क्षमता छैन, देशमा पैसा छैन भनिन्छ, पैसा प्रशस्त छ तर त्यो पैसा हामी डेभलपमेन्टका लागि लाग्दैन, लगानीका लागि लाग्दैन। हाम्रो त अब यस्तो हुन लाग्यो कि विकास गर्न विदेशी लगानी भएन भने विकास हुँदैन, अनि विदेशी लगानी गर्नलाई हामीले ट्रान्सप्यारेन्सी दिन सकेका छैनौँ। यहाँ पनि एउटा इस्यु आइरहेको छ। हामी हाम्रो न्याय प्रणालीमा जानेर होस् नजानेर होस् यो धारा 133 र यसको पुर्खाहरू जति छन् ती सबै एकदमै चाहिँ शक्तिशाली धाराका रूपमा नेपालको संविधानमा लेखिन गए। त नेपालको संविधान मात्र यस्तो संविधान होला जसले भन्दछ कि अदालतले यो जुन 5 किसिमका रिटहरू प्लस जस्तो सुकै आज्ञा आदेश पुर्जी जारी गर्न सक्दछ, जस्तो सुकै, यस्तो उस्तो लिमिटेसन छैन। हामीले अहिलेसम्म 5वटा रिट बाहेक पढ्न सकेनौँ। यो रिटको चाहिँ दर्जनौँ प्रकारहरू छन् जो हामी प्रयोगमा ल्याउन सक्छौँ, जो कमन लको स्ट्यान्डर्डहरू हो, त्यसलाई एउटा हेर्न सकिन्छ। दोस्रो, उचित आदेश दिने भन्दा त्यो उचित के के हुन सक्दछ भन्ने बारेमा पर्याप्त रूपमा हाम्रो छलफल गर्नुपर्छ। तर त्यति कारणले गर्दा हामीले एनसेलको मुद्दा जितेका हौँ। एनसेलको मुद्दामा त्यहाँको जो 3 जनाको जुन प्यानल थियो उनीहरूले रिपिटेडली सोधेको थियो, तिम्रो अदालतले इन्कम ट्याक्स अर्डर कसरी गर्न सक्छ, सर्वोच्चको काम हो त्यो।